को शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम पूर्ण थापा मगर, लाकुरी गाविस वार्ड नम्बर 1, स्वयंसेविका।
स्वयंसेविका भन्नुभयो, को लाकुरी वार्ड नम्बर 2 को स्वयंसेविका, 1 को स्वयंसेविका,
1 को। हजुर, अहिले त डुङ्गेश्वर पालिका 2 भयो, पहिला म 1 को।
अहिले डुङ्गेश्वर गाउँपालिका।
हजुर,
हजुर। अनि महिला स्वयंसेविका भएको कति समय भयो?
अहिले 26 वर्ष भयो।
26 वर्ष।
हजुर,
26 वर्ष।
48 साल वैशाखदेखि हो।
हजुर। 48 साल वैशाख भनेपछि त निरन्तर यो समाजसेवाको कार्यमा हुनुहुन्छ।
हजुर,
यहाँलाई कस्तो लागिरहेको छ यसमा 26 वर्षसम्म महिला स्वयंसेविका भएर आफ्नो ठाउँमा जुन समाजसेवा गरिरहनु भएको छ, यहाँलाई के लागिरहेको छ?
त्यो मैले अब आफ्नो दिदीबहिनी 1000 दिनको आमाहरूसँग बस्न, आफ्नो गाउँघरमा काम गरिरहन अझैसम्म राम्रो लागिरहेर गरिराखेको छु।
हजुर।
अनि कसैबाट केही नराम्रो पनि भएको छैन, मबाट पनि भएको छैन। राम्रो आफ्नो गाउँघरमा राम्रो भइरहेछ।
अनि यहाँलाई एउटा यो वासको भाँडा हुनुपर्छ सायद, यो बाल्टिन रहेछ होइन?
हजुर,
यो बाल्टिन कसले दिएको यो?
यो पहिला निर्मला केसीजी हुनुहुन्थ्यो, सुहारा, उहाँहरूकै ऊबाट
हजुर, सुहाराले दिएको।
सुहाराले दिएको बाल्टिन, एउटा बाटा पनि थियो।
हजुर, निर्मला बिसी भन्नु, केसी, निर्मला बिसी।
निर्मला बिसी।
निर्मला बिसीबाट उहाँ सुहाराबाट प्राप्त भएको भन्दै हुनुहुन्थ्यो।
हजुर,
USAID सुहारा भनेपछि यो बाल्टिन जस्ताको तस्तै रहेछ। कति समय भयो पाउनुभएको?
यो पोहोर हो क्या, पोहोरै उसको महिना है, 1 वर्ष भयो।
एक वर्ष जति भयो। जस्ताको त्यस्तै जतन गरिरहनु भएको छ। यहाँ के कामले ल्याउनु भएको थियो बाल्टिनलाई?
यो आज हामीले यसमा उहरू आफूलाई चाहिने साग सब्जीहरू त देखाउनु पर्ने, आँपको बोक्रा, आँपको दाना, फर्सी, काँक्रा त्यस्तोहरू हालेर लिएर आएको थियौँ।
अहिले चाहिँ यसलाई चाहिँ पछि यसमा वास कर्नरको रूपमा युज गर्नलाई ल्याउनु भयो जस।
हजुर,
यसमा अहिले जनचेतनाको रूपमा यो बाल्टीलाई युज गरेर वास कर्नरको रूपमा कतिको राख्नु भएको छ गाउँघरतिर, यो देख्नु भएको छ तपाईँले?
छ। अब कोहीको फुट्यो भन्छन् के अरे, किनेर पनि लगेछन्, नत्र भने हाम्रोको अब राम्ररी राख्ने ओर्नेको छन् सबै।
हजुर। ए, सबै छ उसो भए।
हजुर,
अनि सुहारा कार्यक्रमको बारेमा केही थाहा पाउनु भएको छ, के भन्न सक्नुहुन्छ?
सुहाराबारे कार्यक्रम अब यही 9000 शिशु आमाहरूलाई गर्ने, त्यो खिचडी बनाएर खुवाउने, स्याहारसम्म राम्ररी गर्नुहोला भन्नुहुन्थ्यो के अरे स्वास्थ्यबाटै न, उहाँहरू पनि स्वास्थ्यमा आउनुहुन्छ। पहिला त निर्मला बिसी 28 28 गते आइरहनुहुन्थ्यो, अचेल त आउनु भएको छ। अस्ति हाम्रो कार्यक्रम भएको थियो, कठारी दानबहादुर
हजुर, धनबहादुर कठाई नयाँ।
कठारी आउनु भएको थियो। फेरि फेरि म आउँछु, निर्मला बिसी जस्तै हो, नजिक नजिक हुम्ला भन्नुहुन्थ्यो। उहाँले डाटा हाम्रोमा निर्मला बिसीले लिइसक्नुभयो, अन्त कतिमा छ त्यतातिर म आउँछु भन्नुहुन्थ्यो, कता छ हाम्रोमा त डाटा लिइसक्नुभयो।
हजुर हजुर। अनि सुआहारा कार्यक्रमको विशेष गरी यहाँलाई के फोकस गरे जस्तो लागेको छ?
सुहारा कार्यक्रमले विशेष सबभन्दा त यही 9000 शिशुको आमाहरूलाई अनि पोषण बारेमा खिचडी बनाएर खान पनि सिकाउनु भएको थियो।
हजुर हजुर।
पोषण बारेमा आमाहरूलाई जानकारी दिन गाउँ गाउँ घर भेट अनि गर्भवती आमाहरूलाई उहाँलाई भेटेर पनि हिँड्नु भएको थियो निर्मला।
अनि यो 1000 दिनको बारेमा केही थाहा पाउनु भएको छ?
1000 दिनको आमाहरूको बारेमा
हजुर,
थाहा पाएको छौँ।
केही बताउनु न। 1000 दिनको आमा सुहाराको फोकस भन्ने कुरा छ, के छ यहाँलाई जानकारी?
सुहाराको फोकस भन्ने अब त्यही 1000 दिनको आमाहरूलाई उ गर्ने, जानकारी दिने, स्याहार सुसार गर्ने यताउति भन्ने त्यही उ गर्नुभएको थियो कि निर्मला बिसीजीले। अहिले चाहिँ उहाँ दानबहादुर कठारीसँग त्यति उ भएको छैन भर्खर।
ए, अनि सुहारा कार्यक्रमले यहाँहरूलाई के गरिदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ?
हामी त अझै थप कार्यक्रम दिएर आमाहरूलाई जानकारी दिने, यस्तो खिचडी खाने बारेमा जस्तो खाद्यान्नले दिएछ नि त्यस्तै आमाहरूलाई अब गर्भवती आमाहरूलाई 400 दिँदा रहेछन्, उ दिँदो रहेछ।
हजुर हजुर
अनि त्यस्तो अब हाम्रो कुरो राखेको मैले अस्ति लाकुरी सबभन्दा अगाडि छ, त्यही भएर दुःख नमान्नु होला भन्नुभयो कठारी सरले।
हजुर हजुर।
अब त्यही पनि सक्दो परे सहयोग गर्नु होला भनेछौँ के अरे, के गर्नुहुन्छ,
सुहाराबाट त्यस्तो यहाँहरूलाई अप्ठ्यारो त्यस्तो केही छ कि छैन? केही गुनासो सुहाराप्रति केही छ?
केही छैन त्यस्तो, राम्रो छ।
राम्रो छ जस यहाँहरूलाई।
उहाँहरू गाउँ गाउँ हिँडेर पनि डाटा लिनुभयो गर्नुभयो। अझै आउने सर पनि राम्रो हुनुहुँदो रहेछ। अस्ति एक दिन मिटिङ बस्यौँ, अब फेरि पनि हुन्छ भन्नुभएको छ।
हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। एकैछिन समय दिनुभयो मलाई कुरा राख्नको लागि। सुआराको सन्देशहरू फैलाउन यहाँको अहोरात्र परिश्रम भनौँ, 26 वर्ष भयो यहाँले स्वयंसेविका बिताउनु भएको। पक्कै पनि लाकुरी वार्ड नम्बर 2, अब डुङ्गेश्वर गाउँपालिकाको लाकुरी वार्ड नम्बर 2बाट यहाँले वार्ड नम्बर 1, अहिलेको वार्ड नम्बर 1बाट पक्कै पनि यहाँको 26 वर्ष सेवालाई उच्च कदर लाकुरी गाविसले, लाकुरी वडा नम्बर 1ले केही गर्नेछ भन्ने मैले आशा लिएको छु।
वार्ड नम्बर 1।
हवस् त, यहाँलाई पुनः पनि धेरै धेरै धन्यवाद छ कार्यक्रममा बोलिदिनु।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
हजुर
यस्तो अब हजुरहरू कहिले यस्तो भेट्ने बेला हामीलाई पनि सुआरा बारेमा अलि थप जानकारी दिँदै रहनु होला।
हजुर,
केही अब त्यही भन्दै म पनि हजुरलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, नमस्कार।
हस् त।